नमस्कार, ह्याप्पी गुड मर्निङ DXN सम्पूर्ण great sir, miss, madam, DXN family member सरहरूलाई एकमुष्ट ह्याप्पी गुड मर्निङ DXN भन्न चाहन्छु। देश तथा विदेशमा छरिएर आफ्नो कामलाई निरन्तर अगाडि बढाउनु भएको छ। अवश्य पनि हामी हेल्थ, वेल्थ, ह्याप्पिनेस, स्वास्थ्य, समृद्धि, खुसीको बाटो हामी चलिरहेका छौँ। अवश्य पनि चल्दै अघि बढ्दै जानेछौँ भन्न चाहन्छु। आज म थोरै जानकारी गराउन चाहन्छु गानोदर्माको बारेमा। चाहिँ संसारमा धेरै जडीबुटीहरू छन्। तपाईँ आफै देख्नुहुन्छ 365 किसिमका जडीबुटीहरू यो संसारमा, यो विश्वभरिमा छन् भनेपछि हामीले चाहिँ रातो च्याउलाई चाहिँ किन जडीबुटीको राजा भनेर हामी भन्दछौँ भन्ने विषयमा चाहिँ म उपस्थित भएको छु। अवश्य पनि सुनेर बुझेर साथ दिनुहुनेछ भन्न चाहन्छु। गानोदर्मालाई किन जडीबुटीको राजा भनिन्छ त हैन? पृथ्वीमा जम्मा जडीबुटी 365 किसिमको, जसमा 120 मात्र औषधीय गुण र 120 मात्र पौष्टिक तत्त्व हुने, 125 जसमा औषधि गुण पनि हुने र पौष्टिक तत्त्व पनि हुने। तर रातो च्याउमा 250 भन्दा बढी औषधीय गुण र 112 भन्दा बढी किसिमको पौष्टिक तत्त्वहरू पाइन्छ। त्यसैले गानोदर्मालाई जडीबुटीको राजा भनिन्छ। तपाईँको सामुन्ने भनिरहेको छु हैन। संसारमा जम्मा जम्मी चाहिँ हाम्रो जडीबुटी चाहिँ 365 किसिमका पाइन्छन् भनेपछि हैन, 120 मात्र चाहिँ औषधीय गुण र 120 मात्र पौष्टिक तत्त्व र हैन 125 जसमा औषधीय गुण र पौष्टिक तत्त्व पनि हुने मात्र पाइन्छ हैन। तर हाम्रो रातो च्याउमा चाहिँ हैन, एउटै रातो च्याउमा चाहिँ हाम्रो चाहिँ के गुणा छ भन्दाखेरि, के गुण छ भन्दाखेरि चाहिँ 250 भन्दा बढी औषधीय गुण र 112 भन्दा बढी चाहिँ पौष्टिक तत्त्वहरू पाइन्छ। त्यस कारणले चाहिँ हामी चाहिँ एउटा रातो च्याउलाई चाहिँ हामी चाहिँ जडीबुटीको राजा भनेर चिन्दछौँ। विश्वको संसारको सबैभन्दा उच्च स्तरमा रहेको चाहिँ जडीबुटीको राजा भनेर चिनिने रातो च्याउ, जो हामीले 250 भन्दा बढी औषधीय गुणहरू हामीले पाउँछौँ। तसर्थ हाम्रो शरीर एउटा रोगसित लड्ने क्षमता चाहिँ हुने भएको कारणले कुनै पनि रोग हाम्रो शरीरमा लाग्न नदिन र लागेको भए ता हाम्रो जरैदेखिबाट एउटा रातो च्याउले निकालेर फ्याँक्ने गर्छ। तसर्थ हामी चाहिँ एकदम रातो च्याउलाई विश्वास गरेका छौँ भन्न चाहन्छु। हस् त त्यस्तै अरू भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई किर्रिङ्ग बजाइदिनुहोस् भन्न चाहन्छु। हस् त नमस्ते, ह्याप्पी गुड मर्निङ DXN।